हेलो गाइस, आज नेप्सेको कुरा गरौँ है त। आज नेपालको सेयर बजारमा ऐतिहासिक दिन रह्यो। नेप्से एकै दिनमा 111 अङ्कले बढेर 2623 अङ्कमा पुगेको छ, जुन पछिल्लो महिनाहरूमा देखिएको सबैभन्दा ठुलो उछाल हो। यो केवल आँकडामा मात्र होइन, इन्भेस्टरको कन्फिडेन्स, लिक्विडिटी र फ्युचर एक्सपेक्टेसनमा आएको परिवर्तनको सङ्केत हो। बजार किन यस्तो बुलिस भयो, कुन सेक्टरले ड्राइभ गर्यो र यसले तपाईँको इन्भेस्टमेन्ट स्ट्राटेजीमा के असर पार्छ, आजको भिडियोमा यही बारे विस्तारमा कुरा गर्छौँ। आजको दिन नेपाल स्टक एक्सचेन्ज यानि कि नेप्सेमा इन्भेस्टरको लागि साँच्चै नै उत्साहजनक दिन रहेको थियो। बजार एकै दिनमा 111 अङ्कले बढेर 2623 अङ्कमा पुग्यो, जुन पछिल्लो केही महिनामा देखेको सबैभन्दा ठुलो बुलिस मोमेन्ट हो। इन्डेक्स 4.44%ले उक्लनु नेपालकै स्टक मार्केटमा नयाँ इनर्जी आएको सङ्केत पनि हो। आजको कारोबार र कम्पनी झन्डै 5 अर्ब नागेको छ, जसले लिक्विडिटी र इन्भेस्टर कन्फिडेन्स दुवै बढेको देखाउँछ। यो उछालको मुख्य कारण पछिल्लो दिनमा आएको पोजिटिभ न्युज र पोलिसी लेभल क्ल्यारिटी हो। सरकारको नयाँ विकास योजना, ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनको लिक्विडिटी स्थिति सुधार, इन्सुरेन्स सेक्टरमा रेगुलेटरी क्ल्यारिटी र इन्ट्रेस्ट रेट स्थिरताले पनि बजारमा सकारात्मक वातावरण बनाएको जानकारहरू भन्छन्। साथै धेरै कम्पनीहरूले अट्र्याक्टिभ डिभिडेन्ड र क्वार्टरली प्रफिट पब्लिक गरेकोले पनि इन्भेस्टर सेन्टिमेन्ट अपलिफ्ट भएको छ। फोरेन रेमिट्यान्स इन्फ्लो बढ्नु र क्यापिटल गेन ट्याक्सको अनसर्टेनिटी घट्नु जस्ता कारणले पनि बजारमा फ्रेस बाइङ ल्याएको छ। सेक्टर वाइज हेर्दा ब्याङ्किङ, हाइड्रोपावर र डेभलपमेन्ट ब्याङ्कले लिडिङ रोल खेलेका छन्। इन्सुरेन्स सेक्टर अझै दबावमा भए पनि अन्य सेक्टरमा इम्प्रेसिभ ग्रोथ देखिएको छ। आज 1.5 दर्जनभन्दा बढी कम्पनीहरू 10% सर्किट लिमिटमा पुगेका छन्, जसले बुलिस ब्रेथ कन्फर्म गर्छ। यसरी बजार बुलिस हुँदा सर्ट टर्म ट्रेडर्सलाई प्रफिट बुकिङको मौका मिल्छ भने लङ टर्म इन्भेस्टरलाई इन्ट्री पोइन्ट पनि अट्र्याक्टिभ बनेको छ। एनालिस्टका अनुसार यो मोमेन्टम निरन्तर रह्यो भने नेप्से माथि पुग्ने सम्भावना छ। तर याद गर्नुहोस्, बुलिस मार्केटमा पनि रिस्क म्यानेजमेन्ट अनिवार्य हुन्छ। आजको नेप्सेले इन्भेस्टरलाई म्यासिभ पोजिटिभ सिग्नल दिएको छ। अब तपाईँको विचार कमेन्टमा सेयर गर्नुहोस् है त।